ल गाइस, बाटो चाहिँ बबाले बन्ला जस्तो छ है। अघि म आउँदाखेरि घाम कता साइड थियो, अहिले मेरो घाम कता साइड आइसक्यो गाइस। ल गाइस, म चाहिँ अहिले ढल्केबर इलाका पनि क्रस भयो हाम्रो। चाहिँ अहिले बर्दिवास रातो पुलको मुनि खोलातिर जाँदैछु। ल लाइफको पहिलो एक्सपिरियन्स है, बर्दिवासबाट गाउँसम्म साइकलमा, नयाँ साइकल किनेको। यो चाहिँ भान्जाको बर्थडे गिफ्ट भेनाजुले लिइदिनु भएको, दादाले लिएर लिइदिनु भयो। साइकलमा लान अप्ठ्यारो, के अरे बाइकमा लान अप्ठ्यारो भयो, त्यही भएर यसरी हाँकेर जानु परेको अवस्था। सो स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। यस्तै छ स्थिति, हाम्रो स्थिति एकदम गम्भीर छ। साइकल हाँकेर घर जानु परेको छ। 3 बजिसक्यो, घर कति बेला पुग्ने भन्ने कुरा हो क्या। 3 त बज्यो, घर कति बेला पुग्ने भन्ने कुरा हो। जाँदैछौँ अन the way. खुट्टा गलिसक्यो रनमतीको बान। चाहिँ अहिले बर्दिवास रातो पुलको मुनि खोलातिर रनमती जाँदैछु। किन भन्दाखेरि मलाई मुतायो क्या, वासरुम छैन यता, यसो ठाउँ हेरेर मुत्नु पऱ्यो भनेको त फेरि शमशान घाट पनि हो क्या अरे, मतलब मान्छे जलाउने ठाउँ। यस्तै छ पुल, त्यही हो, त्यहीँ जान्छु म। अनि यहीँतिर अब विसर्जन चाहिँ यहीँ गरिदिउँला। यो साइकल मलाई ठुलो भइरहेछ, भान्जालाई कस्तो हुने हो रनमती, पिसाब सिसाब हेरेर भागिहाल्नु पर्ने हुन्छ। अहिले म लालगढ आइपुगिसक्यो। अब यहाँबाट ढल्केबर कति किलोमिटर होला मलाई पनि खासै ठ्याक्कै थाहा भएन होइन, जहिले हिँडिरहेको हो, तर पनि यति किलोमिटर उति किलोमिटर भनेर केही थाहा नै थिएन मलाई। गाडीहरू लाइन लाइन आइरहेछ, रन्किरहेछ, यस्तो बाटो सानो बाटो छ, के भन्ने गाइस, भोकले ख्याक भइसकेको छ रनमतीको छोरो। त्यही हो, अहिले अन the way हुँदैछौँ। अब let's see कति बेला पुग्ने हो। लालगढ त आइपुग्यो, आनन्दले जानुपर्ने हुन्छ। के गर्नु, गाह्रो छ, स्लिम हुन्छ है क्या होइन साइकल हाँकेर। लाइक मेरो यो चाहिँ अब के भयो भन्दाखेरि च्यालेन्जै जस्तो भयो क्या गाइस। कति घन्टामा पुग्ने रहेछ बर्दिवासबाट गाउँ साइकलमा म यताउति। आज भनौँ न साइकल भ्लग भनौँ न, Bardibas to Magartol cycle vlog, ठिक छ नि होइन? बर्दिवास टु मगरटोल ढल्केबर राख्ने, Bardibas to Dhalkebar cycle vlog, cycle moto vlog. यो लालगढ मस्त छ, यहाँ धान सान खेती वाइल हुँदो रहेछ, तर मैले देखिरहेको थिएँ क्या। भान्जाको पनि के के सोको साइकल रनमती भान्जा साइकल हाँक, ए साइकल भान्जाको लागि साइकल चाहिएको, मामाको प्लान परिरहेको यता बर्दिवासबाट। आम्मामा हट, अब आज त गएर भोक लागेको छ, डेन्जर खाइदिन्छु खाजा, त्यस्तै भनौँ न। ल अन the way हुँदैछु हामी। ए गाइस, अहिले चाहिँ म रनमती अपोजिट साइड डाइरेक्सनबाट गाडी आयो भने चाहिँ रनमती अति जिद्दी हुने होइन, हावाले पछाडि पछाडि सारिदिने। आयो फेरि यसले फेरि पछाडि, यसले भन्दा नि मेन ट्रकले पो हान्छ त। म चाहिँ अहिले लालगढको चेकपोस्टनिर आइसकेँ, चक्कीपारामा जाँदैछु आनन्दले। तर धेरै पछि साइकल हाँकेर होला, मजा त मजै आइरह होइन, अलिअलि खुट्टा गलेको गलेको जस्तो फिल पनि भइरहेछ, तर it's not a big deal भन्छ नि भइन्छ। यस्तै अब अहिले हाम्रो यता लालगढको के अरे के भन्छ लालगढको ट्राफिक बिटनिर आइपुगिसकेँ म।
बिस्तारै जाऊ, बिस्तारै जाऊ, स्लो डाउन। मैले लाइसेन्स त बनायो, लाइसेन्स बनाउने बित्तिकै मान्छेको बाइक आउँछ। यो क्यामेरा धेरै जर्क भयो होला गाइज, धेरै हल्लिरहेछ है क्यामेरा, स्टेबल छैन साइकल हो गाइज। त्यो यस्तै छ। मैले लाइसेन्स त बनाएँ बाइकको, तर लाइसेन्स बनाउने बित्तिकै साइकल पो किनेँ क्या त, तर मेरो लागि चाहिँ होइन साइकल। त्यही हो गाइज, रमतीको छोरो झन्डै बिजाएको। अब त्यही हो, अब भोलि पनि फेरि मलाई एकछिन बर्दिवास आउनु छ, भोलि चाहिँ म बाइकै लिएर आउँछु। अनि पर्सि पनि जनकपुरतिर जानु छ, पर्सि जनकपुरतिर जानु छ, जनकपुरमा काम छ होइन। सो अहिले चाहिँ म गफ गर्दा गर्दै आनन्दले साइकल चलाउँदा चलाउँदै जोस हाइवे छ होइन। मैले लालगढ लगभग टपिसकेँ, अनि बडेरी बजार आइपुग्न लागिसकेँ। बडेरी लालगढको यो गौतम होटल आइपुगिसकेँ म, लालगढको गौतम होटल अगाडि आइपुगिसकेँ म। त्यही हो गाइज, अब साइकलमा यति लामो टुर तपाईँहरूले गर्नु भएको छ भएको छैन, आफ्नो एक्सपिरियन्स गर्नु भएको छ भने कमेन्टमा सुनाउनु होला। यो गौतम होटल कति किलोमिटर छ भनेर म घर गएर हेरेर भन्छु तपाईँहरूलाई। म साइकलमै जाँदैछु ल सलाला। अनि यता नि बाटो, यता नि बाटो, बाटो बन्न खोज्दैछ, यता नि भत्केर कामसाम हुँदैछ, यतातिर पनि हुँदैछ, कामसाम बन्दैछ। म साइकलमा हिँड्दैछु, साइकल हाँक्दैछु, यस्तै छ बाटो। के भन्ने, म त कुरै आएन यार, गफ गर्नै आएन गाइस, के देखाउने खोइ। यस्तै छ, उजाड लाग्दो, हिमाल चाहिँ देखिरहेको हुन्छ हाम्रो यहाँबाट अलिअलि, अरू भने त्यस्तै हो। ल गाइस, बाटो चाहिँ बबाले बन्ला जस्तो छ है। अघि म आउँदाखेरि घाम कता साइड थियो, अहिले मेरो घाम कता साइड आइसक्यो गाइस। त्यही हो ल, अब बडेरी बजार आउन लाग्यो। बढेरीको बोट बडेली के बजारमा आइपुग्यो हामी बढेरी। ल यही हो बडेरी बजार, यहीँ लाग्छ बजार बडेरी। अब यो बडेरी बजार पनि कटेर हामी आउनेवाला छौँ अब जमनिवास बढरी पुल बन्ने कार्यक्रमहरू पनि हुँदैछ है बबाल। कति वर्षमा चाहिँ रेडी हुने हो थाहा छैन, तर हुनु चाहिँ हुन्छ, बन्दैछ। यो अहिले यस्तो साँगुरो पुल छ, बन्दैछ, तर कहिले चाहिँ बनिसक्ने हो होइन थाहा छैन। नेपालको कानुन दैवले जानुन्, हामी त हिँडे हिँडै छौँ यसरी। अब अहिलेदेखि देखाएन बाटो बनाएको होइन, यत्रो भइसक्यो, तर बन्दैछ भनौँ न, हुँदैछ। अनि अहिले चाहिँ हामी बढेरी कटिसक्यो। अनि गाइस जमनिवास आउनेवाला छ अब। अनि यो बाजी चुनावमा भोट कसलाई दिने हो त? यो झोलेहरूलाई चाहिँ दिनु हुँदैन गाइस, अलिकति सोचे सम्झेर विचार पुऱ्याएर भोट दिनु होला, हाम्रै भविष्यको लागि हो। सो ल अब त्यो जमनिवास यतातिर चाहिँ डेभलपको काम, बाटो यतातिर चाहिँ वाइल्ड पानी के अरे माटो चाहिँ यतातिर वाइल्ड थप्नु पऱ्यो रहेछ, वाइल्ड कति तल छ अझ। यो त केही होइन, अझ यहाँतिर त ऊ एक तला घरभन्दा ठुलो भइसकेको छ, एक तलाभन्दा ठुलो उठाइसकेको छ। अब त्यतिसम्म रोड हुन्छ, यो ट्रकै छोप्नु खोजिसकेको छ नि, ट्रक छोप्न खोजिसकेको छ यस्तो। त्यही अब कस्तो चाहिँ बन्ला त रोड होइन। यसरी कुरा गर्दा गर्दै म चाहिँ जमनिवास आइसक्यो। अब जमनिवास टोलीहरू यहीँ छ, म पनि जाँदैछु, एक्लै छु, जानै पर्यो। मेन हाइवेमा त फेरि अलि हात छोडेर हिँड्नु पनि, नत्र यसो कला देखाइदिउँ कि भनेको थियो। अलि डर लाग्छ क्या मलाई, साइकल नआएको धेरै भइसक्यो। यस्तै छ साइकल, बवाल छ साइकल चाहिँ। मैले बर्दिवासदेखि गाउँ साइकल पुऱ्याउँदा नपुऱ्याउँदा साइकलै ढुट्टो भयो भने म चाहिँ तनाव। ल मैले भर्खरै जमुनीवास कटेर पनि हाम्रो ढल्केबर आइसक्यो। त्यहाँ हाम्रो ढल्केबर नगरपालिका ढल्केबर आइसक्यौँ। हाम्रो यतातिर पनि बन्दैछ बाटो। समथिङ मलाई आधी घन्टा पौने घन्टा जति लाग्यो होला आउनलाई। म चिलमा आइरहेको थिएँ नि त, तर गाँडको चाहिँ धजिया भएको छ होइन। अब सरर गइन्छ। साइकल हाँक्दा हाँक्दा भोक लाग्यो। अब गएर के हुन्छ, यस्तो ल्याम्की ल्याम्प पड्काइन्छ नि रनमतीको मान, यस्तो ओभर भोक लागेको छ नि मलाई। अझ यो साइकल हाँकेर पनि होला ओभर भोक हानिरहेको छ कि। अब चाहिँ जानुपर्ने हुन्छ, ढल्केबर आइसक्यो अब। ल गाइस, ढल्केबरमा प्रवेश भइसक्यो। अब चाहिँ चट्ट गएर हाम्रो उमेश अङ्कल र योगेश अङ्कलको खाजा पसलमा गएर चक्कीपारामा गएर खाजा खानुपर्ने हुन्छ। भोक लागिरहेको छ कि? हजुर सजिलै छ। अब खाजा खानु पऱ्यो, भोक लाग्यो त हाँक्दा हाँक्दा यता पुगिसक्यो त। दिमाग खराब छ रे, गाँडले यस्तो हानिसक्यो नि, के भन्नु गाइज। ल यही ढल्केबर। ढल्केबर। अब यहाँबाट यता जानुभयो भने चाहिँ तपाईँहरू जनकपुर जानुहुन्छ, यहाँबाट यता जानुभयो भने तपाईँहरू पूर्व जानुहुन्छ। पूर्व लान, मिर्चा, गोलबजार सबै ठाउँ एकैचोटि। आयो गाँड त फ्लित भयो त गाइस। ल गाइस, म चाहिँ अहिले ढल्केबर इलाका पनि क्रस भयो हाम्रो। डेन्जर डेन्जर भोक लागेको थियो, गएर ल्याम्लुम खाएँ। म त भ्लगै बनाउनु बिर्सेको थिएँ। खाएँ है मैले, खाएँ, विश्वास छैन भने गएर सोधे हुन्छ। ल अब अन the way जाँदैछु मजाले आनन्दसँगले। अब कति बेला पुग्छ भन्दा पनि अब 10-15 मिनटपछि चाहिँ म पुग्छु सायद मेबी। त्यसपछि फ्रेस हुनु परेछ गएर। आजको दिन यत्तिकै गयो। आजको दिन बर्दिवास गएर साइकल लिएर आएर मेरो दिन गयो। मोमोको झोल मस्त स्पाइसी हानिदिएको। चाहिँ अब पेट पो अघि गाँड भएको थियो, अहिले फेरि पेट चाहिँ औडाउने भयो। अब पेट दुख्ने भयो, पेट पोल्ने भयो। अहिले चाहिँ म आइसक्यो हाम्रो बसाइ पुल। बसाइ पुल पनि भर्खरै जस्ट मैले क्रस गरिसकेँ। आइ आमा कसम। हाम्रो यहाँनिर पनि धमाधम बाटोहरू बन्ने तर्खर मस्त सुरु भइरहेको छ। बाटोहरू बन्दैछ। मेन हाम्रो यस्तोतिर चाहिँ अलिकति यतातिर चाहिँ यस्तो सानसानो के भन्छ यसलाई, यो सानो यो पानी छिर्नलाई बनाउने यो के हो, यो पुल त भन, सानो मिनी पुल, छ अरा के अरे छ अरे पुल कि के भन्छ नि यस्तोलाई। वाइल छ क्या हाम्रोमा, हाम्रो यतातिर। अनि यसले पनि टाइम खाएको जस्तो लाग्छ। अरू त यसरी बन्दैछ रोड। म अहिले श्रीपुर आइसकेँ गाइज। अब भ्लगहरू भनेको अब डेली बेसिसमा नआए पनि विकली एउटा भ्लग चाहिँ मेबी म ट्राई गर्नेवाला छु। अनि चाँडै नै नयाँ प्रोजेक्ट पनि हाम्रो आउनेवाला छ। सो त्योतिर पनि काम गरेर पनि हो। आजभोलि म हल्का अलिकति व्यस्त व्यस्त भएको अनि भ्लगहरू आउनु नपाएको त्यसको त्यही भएर पनि हो। सो don't worry guys, माया साथ सपोर्ट यसरी गर्दै रहनु होला। तर जे भने पनि जति भने पनि साइकल यसरी साइकल बर्दिवासबाट लिएर हट अहिलेसम्म के भनौँ न, साइकल ट्रिप मेरो अहिलेसम्म लङ ट्रिप के साइकलको। यति साइकल माया कसम हाँकिन्थ्यो होला, तर यसरी हाइवेमा यसरी कहिले हाँकेको थिएन। ल हाँकियो अहिले, यो बाजी हाँकियो। आइसक्यो हाम्रो शिवजीको मन्दिर, जय शम्भु। ल अब हरेक पुलहरू बन्दैछ हाम्रो यहाँ, लालभिरको पुल पनि बन्दैछ। अब त्यहीँतिर गएर भेटौँला।
दादा पनि अघि क्रस भएर जानुभयो, खाजा खाने म भनेर म चाहिँ बसेँ, दादा चाहिँ जानुभयो। दादाको पनि अब दादा पनि टुरमा जानुहुन्छ आज। त्यही हो, लाइसेन्स आइसक्यो, खुसी छ म पनि। मेरो पनि लाइसेन्स, मैले पनि ट्रायल दिएँ, इजी पास गरिदिएँ ट्रायल जे होस्। अब भने चाहिँ बिस्तारै मोटो भ्लग पनि आउन सकिन्छ है गाइज। ल ल, अहिले क्यामेरामा मजाले देखेको छैन, तर हिमाल कति मजाको देखिरहेको छु क्या मैले चाहिँ, बवाल मजाको हिमाल देखिरहेको छ। हाम्रो यहाँबाट त हरेक एङ्गलबाट के लालगढतिरबाट पनि देखिन्छ यो हिमाल। भनौँ न सानो सानो हिमाल हो यो। हिमालको नामहरू अस्ति हामीले सर्च गरेको थियो तर कतै पाएन मैले कुन हिमाल हो। मस्त हिमाल देखिरहेको। ल अब लालभिती आइपुग्यो भनौँ, गाडीहरू प्याक एन्ड प्याक छ, यस्तै छ। तर आफूले आफूलाई विश्वासै गर्न सकेको छैन क्या। मैले बर्दिवासबाट साइकल हाँकेर लिएर आएँ क्या, फेरि म आफैलाई विश्वासै लागेको छैन मलाई, के भन्नु अब। ल विश्वास नलागे पनि आइसक्यो। अनि आज चाहिँ अब चाहिँ म यहाँ लालभितीबाट चाहिँ हाइवेको बाटो जाँदिनँ, यो गाउँ आलीको बाटो जान्छु अनि हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु। अब सुर्तीको सिजन आइसक्यो गाउँघरमा, सुर्ती रोप्न थालिसक्यो। सुर्ती रोपेको भ्लग पनि देख्नुभयो होला। अनि अहिले रोपेको सुर्तीहरू कत्रो भइसक्यो, पलाइसक्यो, त्यो पनि म देखाउनेवाला छु। सो त्यही हो। अहिले तर यो खुल्ला रोड कस्तो बवाल देखिन्छ क्या, दुईतिर अहिले खाली खाली बनाएको नि त, भर्खर त रोड बन्दैछ नि त। अनि बिचमा यसो पिच रोड हुँदाखेरि गाडीहरू हिँड्दाखेरि कस्तो बब्बाल देखिरहेको क्या, लभलीको बाउ देखिरहेको रन म चाहिँ। अब चाहिँ म त्यो हाइवेबाट भन्दाखेरि पनि म सर्टकटबाट जान चाहन्छु, अब कहीँ जानु डाइरेक्ट, त्यही भएर। ल मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि मैले यो साइकलको टेस्ट राइड हानिरहेको छु जस्तो लाग्यो क्या। अघि हाइवेको बाटो हाँक्यो, ठिकै छ। अब अफरोडमा चाहिँ जर्किङ जोड के भन्छ त्यसलाई, हल्लिन्छ क्या धेरै, क्यामेरा हल्लिँदा होला नि होइन, गेडा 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 हो त्यस्तै हुन्छ क्या, अति हुन्छ। पिचमा हाँसी नभए पनि अफरोडमा अति जर्क हुन्छ क्या। ल अब आलीको बाटो हुँदै हुँदै गफ गर्दै गर्दै जाउँला गाइस। अब हामी पुग्न लागिसक्यो हाम्रो घर। ल यहाँतिर चाहिँ भर्खर भर्खर सुर्ती रोप्न थाल्नु भएको रहेछ। यस्तो आलीको बाटो हिँड्नु पर्यो। अनि अगाडिको लटमा रोपेको सुर्तीहरू यस्तो भइसक्यो, मस्त। कहाँ हो बर्दिवास? उयो भान्जालाई हो भन्नु बर्दिवासबाट आएको साइकलमा भन्छ, आएकै हो के गर्नु। यता गाँडाको चाहिँ के हालत भइसक्यो होइन, हामी चाहिँ आएको बाटै खराब छ कि, अनि त्यही भएर मैले स्टेबल राख्नु परिरहेको छ एकै ठाउँमा अहिले क्यामेरा एङ्गलमा। ल यस्तो छ आलीको बाटो। अनि गाइस यस्तो यस्तो बाटोमा नि हिँडाउने मान्छे, अनि जब त्यो ट्रायलिङ त के हो त नि होइन, यो हो से भन्छ नि मगर भाषामा, हाम्रो भाषामा त्यस्तै। यति त मेरो लागि के हो र, पाँच सब जोक। ए कहाँ हिँड्ने त? अब चाँडो बनाउनु पर्छ है अर्को गाना ल। त्यही हो, अब हुँदैछ अलिअलि अधुरो काम प्रोजेक्टको लागि। सो त्यो चिजहरू पनि चाँडै आउँछ गाइज। अहिलेको लागि चाहिँ आयो गाडले चाहिँ साथ दिन छोड्ला जस्तो लागिसक्यो मलाई होइन।
On the way यस्तो गलीको बाटोमा जाँदैछु। गली ग्याङ गली ग्याङ गुची ग्याङ। त्यहाँ पैसा पनि दिनु छ बेलुकाको रेडबुल खाएको। ल आइपुग्यो गाउँ। ल भान्जा पनि ठिक्क घर आइपुग्यो जस्तो छ। अब भान्जा दादा आउनु भएको छ, दादाले त खाली हात, दादा खाली हात आउनु भएको छ नि। मामाले साइकल ल्याउनु भएन भनेर रिसाएर होला। मैले लिएर आएको छु नि त। रुए थियो
मैले भनेको
दादाको साइकल।
एकछिन पछाडि सिट नि हो।
अँ
मैले त्यो
म काले फुर्केको हेर न। ल्याऊ
सक्दैन त नि
यो ल्याऊ चाबी साइकलको। खुसी?
दुइटै हो।
रुएर बसेको छु भर्खर।
अँ मलाई लागिरहेको थियो दादा खाली हात पुगेछ।
सक्दैन सक्दैन।
सानो हुनुपर्छ,
अलिक
यसमा चढेर यसमा टेकेर दोहोऱ्याएर ख्वाप्प चढेर हाँक्ने हो। हो एउटा त्यहाँ पक्र्दै हो।
यहाँ पक्रिनुपर्छ एकजना।
ठुलो ठुलो एकजना पक्रियो आमा न।
त्यही हो गाई चाहिँ अब साइकल पनि ल्याइदियो, भान्जा नि खुसी छ। सो ह्याप्पी बर्थडे भान्जालाई। यति भन्दै यस्तै कति 12-13 किलोमिटर रहेछ यहाँदेखि बर्दिवास चाहिँ। साइकलमै आयो, जिउ जिरिप्पा दुखिरहेको छ। यति भन्दै आजको भ्लगलाई व्यवस्था गरिदिन्छ। के कसलाई कमेन्ट गर्नु बिलो। नेक्स्ट भ्लगको वेट गर्नु होला। See you soon, bye bye cartoon, Jay Nepal.